राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले एकजना यस्तो व्यक्तिलाई निम्त्याएको छु, यो जो सम्भवतः यो शैक्षिक बहस श्रृङ्खलाको असाध्यै कम उमेर मध्येकै अतिथि हुनुहुन्छ। नेपालको सुदूरपश्चिम काठमाडौँबाट आजका दिनमा पनि सुदूरपश्चिमलाई पछाडि पारिएको प्रदेश भनेर चिनिन्छ, बुझिन्छ। अझ त्यहाँको पहाडी जिल्ला अछाममा जन्मे हुर्केको र नेपालको विद्यालय शिक्षा पश्चिमबाटै अध्ययन गरिसकेपछि काम गर्ने सिलसिलामा, उद्यम गर्ने सिलसिलामा विभिन्न सङ्घ संस्थामा काम गरिसकेको, झन्डै 1.5-2 दर्जन संस्थाहरूमा आबद्ध भएर सबै खालका कामको अनुभव बटुलिसकेको। जिल्ला दौडाको कुरा गर्ने हो भने नेपालमा अहिले 77 जिल्ला छन्, त्यसमा 70वटा भन्दा बढी जिल्ला प्रत्यक्ष रूपमा साक्षात्कार गरिसकेको र पछिल्लो समय नेपालको विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाउनुपर्छ भन्ने हिसाबले एउटा अभियान नै बोकेर हिँडेको युवा, future education of science and टेक्नोलोजीको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ धिरेन्द्र चन्द सोडारी। आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर सर।
यहाँको यो श्रृङ्खलालाई अगाडि लैजानुभन्दा पहिला जुन मैले पृष्ठभूमिमा भने, सुदूरपश्चिममा जन्मिँदा हुर्किँदा यहाँको यो बाल्यकाल शिक्षा, त्यसलाई अलिकति सम्झिनुहोस् न।
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। यो न्युज नेपाल टिभी परिवारप्रति पनि म एकदम कृतज्ञता प्रकट गर्न चाहन्छु यो अवसरको लागि, विशेष गरेर तपाईँ र सहित परिवारलाई। यो विशेष गरेर तपाईँले सुरुमा भन्नुभयो मेरो बाल्यकाल कक्षा 5 सम्म अछाम जिल्लाको कालागाउँ गाविस वडा नम्बर 7 भन्ने ठाउँमा म हुर्केँ बढेँ। कक्षा 5 सम्म मेरो अध्ययन त्यो क्षेत्रमा रह्यो।
हजुर, यहाँले यो स्कुल जुन विद्यालय शिक्षाको हामी कुरा गर्दैछौँ, विद्यालय शिक्षा यहाँले अध्ययन गरेको आजभन्दा 20-25 वर्ष अगाडिको अवस्थालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
त्यो पक्कै पनि हो, त्यसमा मैले जोडेँ। कक्षा 5 सम्म मैले अध्ययन गर्ने क्रममा खरी र चकमा मेरो बुवाले मगरसेनबाट ल्याएर खरी र चकमा पनि मैले कखरा अथवा कख 1 2 3 लेखेर हुर्केको मान्छे। अहिलेको अवस्था हेर्ने हो भने स्मार्ट बोर्डका कुराहरू छ, डिजिटल बोर्डका कुराहरू छ होइन। आज मैले त्यो चक र पाटीबाट खरी र चक भन्थेँ, खरी र चकबाट स्टार्ट गरेको आज मैले शिक्षा आज मैले डिजिटल बोर्डमा पनि मैले रूपान्तरण सिक्ने मौका पाएको छ।
अछामदेखि टिकापुर जाँदासम्म के फरक पाउनु भएको थियो तपाईँले अध्ययन गर्ने क्रममा?
टिकापुर र अछाममा धेरै फरक छ शिक्षाको कुरा गर्ने हो भने पनि हजुरको होइन। हामीले भनेको जस्तो शिक्षा पढ्नु नपाउने अवस्था पनि देखिएको छ नि त। हामी टिकापुरमा आयो, टिकापुरमा त लगभग म वीरेन्द्र विद्या मन्दिरमा र पशुपति एकाडेमीमा मेरो +2 सम्म रह्यो। लगभग धेरै अन्तर छ।
अब अहिले यहाँ अछाममा पढ्नुभयो, टिकापुरमा पढ्नुभयो, अहिले काठमाडौँमा एउटा अभियानै चलाउनु भएको छ, नेपालका विद्यालयहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ भनेर त्यो अभियानमा हिँडिराख्नु भएको छ। यो विशेष गरी युवाहरूलाई अथवा व्यक्तिहरूलाई, आम मानिसहरूलाई, चाहे त्यो विकटमा होस् चाहे सुगममा होस्, पढ्नलाई चाहिँ के कुराले प्रभावित प्रेरित गर्दो रहेछ?
पढ्नको लागि त पहिला आफूमा त्यो धैर्यता पनि भन्छु म होइन, आफू एकदम जिज्ञासु पनि हुनु पर्यो, पढ्ने आफू एकदम कौतरता पनि हुनु आवश्यक छ नि त। भन्ने बित्तिकै त जहाँ इच्छा त्यहाँ उपाय पनि हुन्छ के। यदि होइन हामीसँग प्रविधि भएन अथवा पढ्ने अवसर पाएन भन्यो भने जहाँ इच्छा त्यहाँ उपाय छ। किनभने हामीले हेर्ने हो भने दुर्गम क्षेत्रमा पनि, विगत भनौँ न, दुर्गम क्षेत्रमा पनि विद्यार्थीले पढेर टपर गरेको पनि हामीले छ नि त, रेकर्ड छ नि त हामीसँग भन्यो भने यसमा अन्तर देखिँदैन। तर साधन स्रोतको कुराहरू भयो होइन, बाटोघाटोका कुराहरूमा फरक पर्छ, त्यहाँ तपाईँको दक्ष जनशक्तिको अभावको कारणले गर्दा पनि फरक पर्छ। यी विविध कारणले गर्दा फरक पर्ने भएको कारणले गर्दा चाहिँ सुगममा अलिकता राम्रो नै हुन्छ है। तर यसो भनिरहँदा अहिलेको अवस्थामा फेरि सुगम चाहिँ दुर्गम चाहिँ भनिराख्नु परेन है अहिले, किनकि यो जमाना भनेको विज्ञान र प्रविधिको युग हो। तपाईँ हुम्लामा गएर, डोल्पामा गएर पनि भनौँ न प्रविधिमैत्री शिक्षा अथवा भनौँ न साइन्स र टेक्नोलोजीका कुराहरू पनि त्यहाँ गएर पनि तपाईँले पढ्नु सक्नुहुन्छ अहिलेको अवस्थामा।
यो देश दौडाहामा लगभग मैले अघि पनि भने 70वटा भन्दा बढी जिल्ला यहाँले प्रत्यक्ष रूपमा खुट्टा पार्नु भएको छ, त्यहाँको माटोसँग साक्षात्कार गर्नुभएको छ। यी जिल्लाहरूमा जाँदाखेरि दौडिँदाखेरि काठमाडौँ अथवा सहरभन्दा बाहिरको विद्यालयको शिक्षाको अवस्था कस्तो पाउनुहुन्छ यहाँले?
कुनै कुनै ठाउँमा हेर्ने हो भने धेरै एडभान्स पनि देख्छु है मैले कुनै कुनै ठाउँमा। किन मैले मार्केटिङ गर्ने क्रममा म सुदूरपश्चिम जिल्लाको डडेलधुरामा गएको थिएँ। त्यहाँ हामीलाई चाहिँ एटेन्डेन्स डिभाइस, हामी एटेन्डेन्स म्यानेजमेन्ट सिस्टममा पनि एउटा काम गर्छौँ, यो पछि हामी कुराकानी पनि गर्छौँ। त्यहाँ के भनेको छ भने एकजना सरहरूले हामीलाई फेस रिडिङ सिस्टम चाहियो भन्नुभएको थियो कि, जबकि मैले काठमाडौँ भक्तपुर उपत्यकाको क्षेत्रमा 150वटा स्कुलमा हामी भिजिट गर्दाखेरि त्यहाँ कसैले पनि फेस रिडिङ सिस्टमको कुराकानी गरेको छैन कि।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको जिल्ला हो नि त डडेलधुरा।
हो, त्यहाँ गएँ, त्यहाँ चाहिँ नाजुक अवस्था छ। म अझै मसँग त्यो भिडियो पनि छ। हामी त्यहाँ चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको उहाँले अध्ययन गरेको स्कुलमा हामी पढ्यौँ। त्यहाँको अवस्था हेर्ने हो भने बाटो पनि तपाईँले बनाउन सक्ने अवस्था के अरे बनाएको अवस्था छैन कि त्यहाँ। हामीले उहाँलाई भन्यौँ अहिले अलिकता अब प्रविधिको युग हो, विज्ञान र प्रविधिको युगमा अलिकता शिक्षालाई प्रविधिमैत्री बनाउने अभियानमा पनि हामी लागिरहेको छौँ। हामी मात्र छैन, शिक्षाविदहरूको समूह, गुरुहरूको समूह, उहाँहरूको सुझाव सल्लाह सङ्कलन लिएर हामी काम गरिरहेका छौँ नि त। भन्यो भने तपाईँ यो भनिरहँदाखेरि चाहिँ त्यो स्कुलमा चाहिँ हामी प्रत्यक्ष म आफै गएको छु, त्यहाँको प्रधानाध्यापकसँग पनि मैले कुराकानी गरेको छु। त्यहाँ भनेको एकदम नाजुक अवस्था छ, त्यो चाहिँ नहुनुपर्ने हो, यो दुःखद हो।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले पढेको विद्यालयमा यहाँ पुग्नु भएको छ।
म पुगेको छु, प्रत्यक्ष पुगेको छु। उहाँको प्रधानाध्यापकसँग मैले चाहिँ साक्षात्कार गरेको छु। अहिलेको हेर्ने हो भने मैले भनौँ न त्यो भिडियोसहित बनाएको छु कि।
अहिले 21औं शताब्दीको समय भन्छौँ, अहिले नेपालको शिक्षा अथवा विश्वको शिक्षा धेरै अगाडि बढिराखेको छ भन्छौँ। देशमा 5-5 पटक प्रधानमन्त्री भएको मान्छे, उहाँको विद्यालयको अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
होइन त हामीले अघिल्लो लगभग एक वर्ष पहिले हामी त्यहाँ पुगेका थियौँ। हामीले के सोच्यौँ भने होइन पूर्व प्रधानमन्त्री पढ्ने स्कुलमा त के न के होला नि सोचेका थियौँ। हेर्नुहोस् हजुरको होइन, त्यहाँ देख्दाखेरि बाटो जाने बाटोहरूको हामी खुड्किरा भन्छौँ कि त्यहाँ पाइला पाइला टेक्नेहरू खुड्किरा बनाएका हुन्छ, त्यो खुड्किरा पनि तपाईँको मर्मत नगरेको अवस्था देखियो कि मेन भनेको। अनि अर्को कुरा के छ भने स्मार्ट बोर्डका कुराहरू छ होइन, स्मार्ट टेक्नोलोजीका कुराहरू छ नि, सँगसँगै तपाईँको त्यहाँ अलिकता दक्ष जनशक्तिको अभाव पनि देखिएको जस्तो लाग्यो। त्यहाँ शिक्षकहरू छ, त्यो हेर्दाखेरि के हुनुपर्ने हो भने कमसेकम साइन्स र टेक्नोलोजी प्रयोग गर्नुपर्ने हो होइन। पछिल्लो समयमा अभिज्ञ छैन, विद्यार्थी सङ्ख्या त थियो, केही मात्रामा थियो, त्यो छैन भन्नु मिलेन, विद्यार्थीहरू थियो, तर निराशाजनक चाहिँ उहाँहरू हुनुहुन्थ्यो।
विद्यार्थी सङ्ख्या पर्याप्त रहेछ त्यहाँ? यो कुरा स्वयं पूर्व प्रधानमन्त्रीलाई थाहा छ कि छैन?
स्वयं उहाँले थाहा छ, हामीले त प्रष्ट भन्यौँ।
तपाईँले अहिले जे कुरा उल्लेख गर्दै हुनुहुन्छ,
हामीले त सुरुमै मैले ल्यापटप नै अगाडि राखेर हामी त्यहाँ त्यतिखेर भनौँ न प्रोजेक्टर पनि थिएन, ल्यापटपमै राखेर उहाँको सबै शिक्षकहरूलाई यसरी काम गर्नुपर्छ है, यो हामीले यसरी काम गरेका छौँ। शिक्षालाई प्रविधिमैत्री बनाउनुको लागि, यो म्यानेजमेन्टलाई चाहिँ तपाईँको डिजिटल बनाउनुको लागि, शिक्षालाई डिजिटल बनाउनुको लागि यो प्याकेज ल्याएर आएका थियौँ, हामीले के कुराहरू ल्याएर आएका छौँ भनेर मैले नै स्वयं बताएको छु।
तपाईँले सम्झिनै पर्यो भने तपाईँले घुमेका पुगेका विद्यालयहरूमध्ये सबैभन्दा भौतिक पूर्वाधारदेखि लिएर त्यहाँको विज्ञान प्रविधिको प्रयोगदेखि लिएर विद्यार्थीको सिकाइको अवस्थादेखि लिएर सबै कुराहरूलाई मूल्याङ्कन गर्दाखेरि सबैभन्दा बढी दुरावस्था, अलिकति पछाडि पारिएको परेको भन्ने तपाईँलाई महसुस भएको कुनै विद्यालय छ?
अब यसमा खास भन्यो भने म धनगढी इन्जिनियरिङ कलेजमा मेरो ब्याचलर मैले पढेको। हामीले पहिले एउटै प्रोजेक्टरहरू पनि विभिन्न डिपार्टमेन्टमा लगेर सेयर गरेर हामी पढ्थ्यौँ, यो अवस्था हो होइन भन्यो भने। तर पछिल्लो समयमा तपाईँले डेटा मात्र लिने हो भने पनि यो विषयमा के छ भने अहिले जसले साइन्स र टेक्नोलोजी पढाउँछु भन्ने विद्यालयहरू छ नि, जसले आफूलाई शिक्षामा प्रविधिमैत्री बनाउँछु भन्ने छ नि, त्यहाँ सबैभन्दा नाजुक अवस्था छ कि। किनकि नेपाल सरकारसँग अहिले स्थानीय सरकारमा अहिले हेर्नुहोस् ठुला ठुला जुन सरकारी विद्यालयहरू हामी भन्छौँ, जो सरकारको मातहतमा रहेका शिक्षा शैक्षिक संस्थाहरू छ, त्यसमा चाहिँ पर्याप्त मात्रामा टेक्नोलोजी पुगेको छ हेर्नुहोस् होइन। विभिन्न टेक्नोलोजीमा स्मार्ट बोर्डहरू पुगेका छन् हजुरको होइन, विभिन्न त प्रोजेक्टरहरू पुगेका छन्, त्यहाँ साधन स्रोत पुगेको छ कि केही मात्रामा अपुग होला, त्यो आफ्नो ठाउँमा छ होइन। मैले भने नि हामी एउटा कलेजमा पढ्दाखेरि अपुग साधन स्रोतको अपुग अवस्था थियो भने अहिले सरकारी क्षेत्रमा व्यापक छ कि अहिले यसको साधन स्रोत राम्रोसँग छ भने त्यो विद्यालयहरूमा चाहिँ दक्ष जनशक्तिको अभावले कारणले गर्दा चाहिँ डिभाइसहरू थन्किएका छन्। जसले शिक्षालाई प्रविधिमैत्री बनाउनुपर्छ, मेरो स्कुल स्मार्ट छ, जसले IT कोर्सहरू सञ्चालन गरेको छ, त्यहाँ चाहिँ एकदम नाजुक अवस्था छ भन्यो भने उनीहरू डिजिटलको त कुरा गर्छन् होइन। त्यहाँ तपाईँ हेर्ने हो भने उनीहरूको वेबसाइटहरू राम्रोसँग मेन्टेन गरेको हुँदैन, उहाँहरूको त्यहाँभित्र भएको स्कुल म्यानेजमेन्ट सिस्टम त उहाँहरूसँग छ नि त होइन, इन्टरनल र एक्सटर्नल म्यानेजमेन्ट छ, त्यो डिजिटल भएको अवस्था देखिँदैन। आफ्नै विद्यालयमा, आफ्नै कलेजहरूमा, आफ्नै क्याम्पसहरूमा उहाँहरूको डिजिटल छैन भने अनि विद्यार्थीलाई कसरी डिजिटल सिकाउनुहुन्छ?
प्रविधि पनि छ, सरकारले लगानी गरेको पनि छ, तर त्यो प्रविधिलाई प्रयोग गर्न सक्ने जनशक्ति छैन भन्ने यहाँको कुरा हो।
हो, सरकारी विद्यालयहरूमा चाहिँ जनशक्ति अभाव छ अहिले पनि र छ, लगानी त छ, त्यो मैले भने साधन स्रोत छ, दक्ष जनशक्तिको अभाव छ।
सरकारको लगानी त छ नि फेरि त्यहाँ।
अथवा अहिलेको फेरि विद्यार्थीहरू के शिक्षकहरू के छन् भने उहाँहरू एकदम सिक्नु इच्छुक पनि छन् के, राज्यले त लगानी गरेको छ नि हजुरको होइन। विभिन्न तपाईँको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जस्ता प्याकेजहरू पनि नेपाल सरकारले नचलाएको हो र हजुरको होइन। डिजिटल साक्षरता अभियान पनि भनौँ न त्यही शिक्षा अभाव के अरे विभागभित्र पर्यो, यस्ता प्रोग्राम पनि सञ्चालन गरेको छ होइन। तर त्यो मिसयुज भएको छ कि दुरुपयोग भएको छ, त्यो चाहिँ मैले प्रत्यक्ष देखेको छ।
सोडारीज्यू, तपाईँ आफै कम्प्युटर साइन्सको विद्यार्थी हुनुहुन्छ, विद्यालयमा चाहिँ पूर्वाधार छ पनि भन्नुहुन्छ, प्रविधिहरू पनि छन् भन्नुहुन्छ, के कारणले गर्दाखेरि त्यसको सही सदुपयोग हुन सकेन?
उहाँले चाहिँ साइन्स र टेक्नोलोजीको महत्त्व बुझ्नु भएको छैन अहिले पनि।
त्यो विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका अध्यक्ष उहाँहरूले नबुझेको कुरा हो यो।
हामीले कोरोनापछि उहाँले नबुझेको हो कि व्यवस्था नगरेको भन्ने कुरा हो कि उहाँले चाहिँ ध्यानै दिनुभएको छैन कि नबुझेको होइन। आज प्रधान अध्यापक त्यो स्किलै भएर त्यो कुर्सीमा बसेको हो नि हजुरको होइन, नबुझेको होइन। तर के छ भने नेपालमा चाहिँ यो कोरोनापछि चाहिँ अलिकता यो डिजिटल साक्षरता अलिकता बढेको छ। म त डिजिटल साक्षरता अभियान नै सञ्चालन गर्नुपर्छ है भनेर पनि मैले धेरै ठाउँमा बोलेको पनि छु, हामीले केही कुराहरू सिकाएका पनि छौँ भन्यो भने उहाँहरूले नबुझेको होइन कि उहाँहरूले चाहिँ त्यो गर्ने जहाँ इच्छा त्यहाँ उपाय भने नि मैले सुरुमै, त्यो उहाँहरूले चाहिँ त्यो क्षमता नभएको हो कि भन्ने अङ्कुश गरायो।
यो स्थानीय सरकार अहिले विशेष गरी नेपालको विद्यालय शिक्षा स्थानीय पालिका अन्तर्गत रहने भन्ने कुरा पनि छ। हुन त अहिले एउटा नयाँ नीति कानुन पनि पास हुँदैछ, त्यसमा अरू थप व्यवस्थाहरू होला। यो स्थानीय पालिका अन्तर्गत भइसकेपछि यहाँले अहिले प्रविधिको विषयमा जुन कुरा गरिराख्नु भएको छ, स्थानीय सरकारहरूले प्रत्यक्ष रूपमा आफ्नो मातहतमा हुने विद्यालयहरूमा यो कुरा गर्नको लागि किन समस्या, के कारणले यो समस्या सिर्जित?
अब यसमा त तपाईँले नीति नियमकै कुराहरू गर्यो, हामी विभिन्न प्राध्यापकहरू, प्रडाहरू होइन, शिक्षाविदहरूसँग यो विषयमा हामीले बहस गरेका छौँ हजुरको होइन। हामी त्यहाँ पाठ्यक्रमका कुराहरू पनि आउन सक्छन् हजुरको होइन, प्रविधिमैत्री शिक्षाका कुराहरू पनि आउनुपर्छन्। अलिकता R&D पनि गर्नु आवश्यक छ नि त, अनुसन्धान नगरेर त त्यत्तिकै पनि बरु मिलेन भन्यो भने स्थानीय सरकारले चाहिँ अहिले तपाईँको यसमा ध्यान दिनुपर्ने हो, त्यो ध्यान दिएको अवस्था छैन पक्कै पनि। तर पछिल्लो यो अहिलेको अवस्थामा हेर्ने हो भने है, आफूलाई अब प्रविधिमैत्री शिक्षा, प्रविधिमैत्री सरकार होइन, प्रविधिमैत्री स्थानीय सरकार भनेर चाहिँ आवाज उठाइरहेको देख्छौँ हो। नितान्त भन्ने हो भने निजी क्षेत्रले राम्रो काम भएको छ है यो क्षेत्रमा।
निजी विद्यालयहरूबाट।
निजी विद्यालयहरू अथवा निजी क्षेत्रमा विभिन्न हामी जस्तै तपाईँको जुन शिक्षा क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ अथवा हामीभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले चाहिँ काम गरेर राख्नु भएको छ नेपालमा।
तर तपाईँको सरकारी विद्यालयमा त शिक्षक सेवा आयोगले लिने ठुलो जुन प्रतिस्पर्धात्मक परीक्षा हुन्छ, त्यो प्रतिस्पर्धात्मक परीक्षा पास गरेर सफल भएका जो जनशक्ति हुन्छन् नि, उनीहरूले नेतृत्व गरिराखेका छन्। तपाईँले निजीमा राम्रो पाएँ भन्नुहुन्छ,
अब यसको कुरा गर्ने हो भने मैले भने नि, मैले त त्यो दुई फगल्टे हामी कुरा गरेको होइन है। उहाँहरू चाहिँ लोकसेवा आयोग लडेर है केही मात्रामा होला, तर धेरैभन्दा धेरै त लोकसेवा आयोग लडेर नै शिक्षक पेसामा आबद्ध भएको छ नि त भनौँ न। कति हजारौँसँग प्रतिस्पर्धा गरेर उहाँहरू के छ लोकसेवा आयोग लडेर काम गर्नु भएको छ।
तपाईँले त्यो जनशक्तिले काम गर्न सकेन, उनीहरू प्रविधि मैत्री भएनन् भन्दै हुनुहुन्छ।
त्यही त उहाँ त्यही त लोकसेवा आयोगसम्म त लडे, तर त्यो राम्रोसँग विद्यार्थीलाई त्यो पढाउने वातावरण भएन कि सरकारी जे पनि समयमा सहभागी नहुने, समयमा तपाईँ उपलब्ध नहुने, हजुर राम्रोसँग त्यो सरकारी सबै कुराहरू के सरकारी के मेन भनेको उहाँले चाहिँ त्यो हिसाबमा चाहिँ त काम गर्नु सकेको छैन। नभए त प्राइभेट क्षेत्रमा त ल हेर्नुहोस् त सरकारको भन्दा कम तपाईँको तलबकोमा पनि काम गरेर आएको अवस्था छ नि त, तर विद्यार्थीहरू त राम्रै उत्पादन गरेको त देख्छु त। गर्नुपर्ने तुलनात्मक रूपमा त
तुलनात्मक हिसाबले प्रविधि मैत्री विद्यालयको कुरा गर्दा तपाईँले सरकारी भन्दा निजीमा बढी पाउनुभयो।
निजीमा पनि छ, बढी छ।
निजीमा बढी छ कि सरकारीमा बढी छ?
अब यसमा एकै डाटा भन्नु सकिँदैन। अहिले केही क्षेत्रमा पहिलो अहिले हेर्ने हो भने मैले भने नि त एउटा डडेलधुराको एउटा स्कुलमा चाहिँ भनौँ न उहाँ साधन स्रोत भएर पनि फेस रिडिङ सिस्टमका कुराहरू, रिकग्नाइजका कुराहरू गरे होइन, त्यो चाहिँ मैले काठमाडौँमा देखिनँ। अब अहिले अवस्थामा त छ मेन भनेको होइन।
भन्यो भने यो डेटा चाहिँ मैले के भने बढी हामीले पाएको छ के छ भने पछिल्लो समयमा, किनकि हामी मन्टेसरीदेखि लगेर त क्याम्पससम्म काम गरिसकेका छौँ नि त, त्यो हिसाबमा हाम्रो 50-50 छ कि अहिलेको अवस्थामा भने 50-50 छ।
विद्यालयहरू प्रविधि मैत्री हुँदाखेरि विद्यार्थीको शिक्षण सिकाइमा त्यसले कस्तो प्रभाव पार्छ, सकारात्मक प्रभावको बारेमा बताइदिनुहोस् त।
होइन, एकदम सकारात्मक प्रभाव नै छ। के छ भने तपाईँको समय व्यवस्थापनका कुराहरू भए सबैभन्दा ठुलो भनेको, अनि जति पनि पेपर वर्क गर्छ नि त्यो फुल्ली डिजिटाइज हुनुपर्ने भयो। अब हामीले चाहिँ स्कुल म्यानेजमेन्ट सफ्टवेयर नै काम गरेका छौँ नि, भनेको इन्टरनल र एक्सटर्नल म्यानेजमेन्ट कसरी गर्ने भनेर पनि काम गरिसकेका छौँ। भनेर तपाईँले यता विद्यार्थी शिक्षण सिकाइको कुराहरू गर्नुभयो, हामीले चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टमका कुराहरू छ मेन भनेको होइन, त्यो लर्निङ म्यानेजमेन्ट सिस्टमलाई पनि हामीले यसमा राखेका छौँ। पछिल्लो समयमा हामीले स्टिम एजुकेसनका कुराहरू गरेका छौँ, रिडिफाइन्ड स्टिम एजुकेसन भनेर पनि प्रोग्राम गरेर आएका छौँ। अब यसपछि हामी लगत्तै सुदूरपश्चिममा गर्दैछौँ, अहिले भर्खरै हामी विराटनगरमा गरेर आयौँ हजुरको भन्यो भने यसमा चाहिँ विद्यार्थी एकदम जिज्ञासु छ है मेन भनेको। फेरि अहिले उहाँहरू चाहिँ धेरै धेरै हामीले कुनै एउटा प्रेजेन्टेसन गरेर आएको छौँ, कुनै भनौँ कार्यपत्र प्रस्तुत गरेर आएको छौँ भने विद्यार्थीहरू अहिले भनौँ विभिन्न इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गरेर पनि उहाँले चाहिँ त्यो डेटा सङ्कलन गरेर राख्नु भएको छ कि भने उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा उहाँले आफ्नो अध्ययन गरेर राख्नु भएको छ कि मेन भनेको। अहिले चाहिँ म देख्छु 6, 7, 8, 9, 10 मा पनि हेर्ने हो भने विद्यार्थीहरू एवान छन् कि स्मार्ट छन्। हेर्नुहोस् मेन भनेको पछिल्लो समयमा हेर्ने हो भने
विद्यार्थीहरू प्रविधिलाई प्रयोग गर्नको लागि इच्छुक पाउनुहुन्छ तपाईँले, त्यो हुटुटी छ।
इच्छुक छन्, धेरै मात्रामा इच्छुक छन्, हुटुटी छ विद्यार्थीहरूमा।
यो पछिल्लो समय जुन सामाजिक सञ्जाल छ नि, फेसबुक, युट्युब, ट्विटर, अब विशेष गरी विद्यालय पढ्ने विद्यार्थीहरूले ट्विटर त निकै कम चलाउँछन्। यी फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालका यी माध्यमहरूले विद्यार्थीको शिक्षण सिकाइमा कस्तो खालको प्रभाव पार्छ, तपाईँले के पाउनुहुन्छ?
यसमा धेरै राम्रो छ। हेर्नुहोस्, हामीले त सामाजिक सञ्जालको सदाचारी प्रयोग भनेर पनि सहृदयता समाज नेपालद्वारा त्यसको म पनि आफै पनि काम गर्छु। सामाजिक सञ्जालको सदाचारी प्रयोग कसरी गर्ने भनेर पनि हामीले यो अभियान सञ्चालन गरेका छौँ।
प्रयोग कसरी गर्ने, राम्रो तरिकाले प्रयोग गर्नुपर्छ भन्ने कुरा एउटा पाटो हो।
हो, कसरी प्रयोग गर्ने हो,
अहिले विद्यालय शिक्षामा पढ्दै गरेका जो बालबालिकाहरू छन् उनीहरूले सामाजिक सञ्जालको प्रयोगबाट फाइदा लिन सकेका छन् कि छैनन्, अथवा त्यसको दुरुपयोग पो गरेका छन् कि?
यस्तो हुन्छ। अब यसमा सदुपयोग र दुरुपयोगका कुराहरू आउँछ। हामीले चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा हो, जोड दिने हो नि त मेन भनेको। विद्यार्थी त हरेक क्वेसनको अहिले च्याट जिपिटी प्रयोग गरेर पनि भनौँ न केही क्वेसनको एन्सरहरू उहाँले त्यहाँबाट लिन सक्नुहुन्छ हजुरको होइन। केही डकुमेन्टेसनहरू अथवा केही क्वेरीहरू पनि उहाँले सजिलै भनौँ गुगलमा सर्च गरेर उहाँ त्यो इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ भन्यो भने होइन। जबका कुराहरू छ, जस्तै कुनै साइन्स, फिजिक्स, केमिस्ट्रीका कुराहरू अथवा तपाईँको बायोमेट्रिक के अरे साइन्सका कुराहरूदेखि लगेर हरेक क्वेसनको त केही न केही उहाँहरूले चाहिँ सर्च गरेर पनि उहाँले भनौँ न अध्ययन गर्नु त सक्नुहुन्छ नि त भन्यो भने धेरैले तपाईँको सोसियल मिडियालाई प्रयोग गरेर राम्रो प्रगति गरेको पनि हामीले देख्छौँ कि त्यो एक दुई मात्र उदाहरण हो कि तपाईँहरूले दुरुपयोग भएको, म्याक्सिमम् तपाईँको सदुपयोग भएको देख्छौँ। तर उहाँले चाहिँ अब त्यो मार्फतबाट त कसरी सदुपयोग भन्ने कुराहरू त अवेरनेस त हामीले त दिनु आवश्यक पनि छ नि त विद्यालयहरूले है। सामाजिक सञ्जाल नराम्रो होइन है, राम्रो हो भन्ने कुराहरू हामीले शिक्षक अहिले सिकाउनु पनि आवश्यक देखिएको छ सोसियल मिडियालाई चाहिँ
सामाजिक सञ्जाल प्रयोगकर्ता विद्यार्थीहरू सबै सरकारी विद्यालयमा पनि उपस्थिति छ। जस्तो इन्टरनेटको पहुँचको कुरा गर्दाखेरि, इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि कतिपय विकट ठाउँहरूमा आजका दिनमा पनि ती कुराहरूबाट विद्यार्थी वञ्चित भनेर भनिन्छ।
छ।
तपाईँले देशभरिका विभिन्न जिल्लाहरूमा विद्यालयमा जाँदा त्यो अवस्थालाई कसरी पाउनु भएको छ?
यसमा चाहिँ केही विद्यालयहरूमा चाहिँ मोबाइल भनौँ न त्यो बन्देजै गराएको अवस्था पनि छ।
जस्तो कम्प्युटरबाट विद्यार्थीहरूलाई सिकाउने कुराहरूदेखि लिएर।
हो, तर के छ भने मेनमा त कम्प्युटरबाट हो नि त सिकाउनु पर्ने, तर उहाँ चाहिँ केही ठाउँमा चाहिँ साधन स्रोतको अभाव पनि छ अझै पनि हजुरको होइन। हामी डिजिटल कनेक्टिभिटीका सरकारले कुरा गर्छ, जुन नेपाल सरकारले डिजिटल फ्रेमवर्क पनि ल्याएको छ होइन, त्यो मातहतमा पनि रह्यो नि त यहाँ हजुर के अरे नेटवर्कका कुराहरू भयो। त्यो हिसाबमा चाहिँ त्यहाँ कुनै ठाउँमा पुगेको छैन, इन्टरनेट एभाइलेबल भएको छैन, त्यहाँ पुगाउनुपर्छ। यो चाहिँ स्थानीय सरकारले पहल गर्नु आवश्यक छ होइन, यसमा ध्यान दिनुपर्ने भएको छ।
हजुर।
तर अहिलेको विद्यार्थीहरू भनेको एकदमै जिज्ञासु चाहिँ छन्, उहाँहरूले चाहिँ हामीले साधन स्रोतको व्यवस्था गर्ने हो भने राम्रो गर्नु सक्छ नि नेपालले भन्ने मलाई लाग्छ मलाई।
धिरेन्द्र चन्द सोडारीज्यू, तपाईँ आफै एकतर्फ चाहिँ नेपालको विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा प्रविधि मैत्री बनाउनु पर्छ भनेर यो उमेरमा अभियान चलाएर हिँड्नु भएको छ। अर्कोतर्फ तपाईँको आफ्नै व्यक्तित्व, नेपालको शिक्षा पद्धति मौलिक हुनुपर्छ भन्ने कुरामा तपाईँको विशेष जोड छ नि। के हो मौलिक शिक्षा पद्धति भनेको?
यसमा धेरै धेरै धन्यवाद। हामी आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारी गुरुले जुन जरोकिरो महाअभियानको सङ्कल्पकर्ता पनि हुनुहुन्छ। हामी त्यो जरोकिरो महाअभियानमा धेरैवटा क्षेत्रहरूमध्ये एउटा क्षेत्र भनेको हाम्रो शिक्षा क्षेत्र पनि हो कि। उहाँले चाहिँ के छ भने हाम्रो यो भने मैले एउटा भनेको कुराहरू मात्र उहाँ चाहिँ उहाँसँग रहेर हामी काम गर्ने अवसर पाउँदैछौँ, अहिले काम गरिरहेको पनि छ। अहिलेको शिक्षा प्याराडाइम सिफ्ट हुनुपर्छ भन्छु कि, अहिलेको एजुकेसन सिस्टम सिफ्ट हुनुपर्छ अथवा प्याराडाइम सिफ्ट हुनुपर्छ भनेर हामी काम गर्न खोजिरहेको छौँ।
विश्व बजारसँग प्रतिस्पर्धा गर्ने गरी सिफ्ट हुन खोज्दैछ त तपाईँले भने जस्तो।
विश्व प्रति हो गर्नुपर्छ भन्ने बित्तिकै मौलिक शिक्षा पद्धति हुनु पर्यो है भनेर हामीले काम गर्न खोजिरहेको छौँ। मौलिक शिक्षा पद्धति भनेको के हो भने अनुसन्धानमा आधारित रहेर मौलिक शिक्षा पद्धति हुन आवश्यक छ हजुरको होइन, नवाचारमा आधारित रहेर शिक्षा पद्धति हुन आवश्यक छ, तपाईँको नैतिकताको आधारमा रहेर पनि शिक्षा पद्धति हुन आवश्यक छ र तपाईँको आविष्कारको क्षेत्रमा रहेर पनि मौलिक शिक्षा आवश्यकता छ भनेर हामीले यी चारवटा क्षेत्र हजुरको होइन, अनुसन्धान, तपाईँको नवाचार, आविष्कार र नैतिकताका साथ हामीले मौलिक शिक्षा पद्धति भन्ने गरेका छौँ।
यो आम मान्छेहरूको बुझाइ मौलिक शिक्षा पद्धति भन्ने बित्तिकै यो पुरातन शिक्षा पद्धति हो, प्राचीन शिक्षा पद्धति हो। अहिले तपाईँले जे भनिराख्नु भएको छ विज्ञान र प्रविधिको समय, यो समयमा त्यो मौलिक खालको शिक्षाले कहाँ पुर्याउँछ भन्ने खालको बुझाइ छ नि।
यो मौलिक शिक्षा पद्धति भनेको नेपाली माटो सुहाउँदो शिक्षा पद्धति हो है। अहिलेको आर्टिफिसियल इन्टेलिजेन्ससँग प्रतिस्पर्धा गर्ने शिक्षा पद्धति हो, यो बुझ्नु आवश्यक छ कि। मेन भनेको पुरातन भन्ने बित्तिकै त आखिर त्यही कुराहरूबाट नै हामीले अहिलेको एआईका कुराहरू गर्छौँ नि त हेर्ने हो भने। हो हामीले यो बुझाउन सक्छौँ कि हामीले आज हाम्रा कुराहरू मौलिक कुराहरू उत्पादन गरेर विश्व बजारमा लिन सकिन्छ है, बिक्री वितरण गर्नु सकिन्छ, मार्केटिङ गर्नु सकिन्छ भन्ने कुराहरू त यो चाहिँ पाठ्यक्रममा समावेश गर्नु आवश्यक छ कि मेन भनेको। किनकि हाम्रो नेपालको माटो सुहाउँदो शिक्षा पद्धति भने मौलिक शिक्षा पद्धति हो। यसमा त हामीले भनेका छौँ नि त हरेक शिक्षालाई अनुसन्धानमा जोडिएका छौँ, हरेक शिक्षालाई नवीनतामा जोडिएका छौँ, हरेक शिक्षालाई आविष्कारमा जोडिएका छौँ नि त। मेन
मौलिक शिक्षा पद्धतिमा आधारित कुनै शिक्षालयहरू हामीले उदाहरणको रूपमा दिन सकिन्छ? नेपालमा छन् त्यस्ता शिक्षालयहरू?
मौलिक पछिल्लो समय केही विश्वविद्यालयहरू चाहिँ यसमा काम गर्नु खोजिरहेको अवस्था छ।
तपाईँले उदाहरणको लागि कुनै विश्वविद्यालय अथवा कुनै विद्यालयहरूको नाम लिन सक्नुहुन्छ?
हो, उदाहरण भनेको पछिल्लो समयमा छैन, यो दुर्भाग्य हो। काठमाडौँ हामी नेपालमा चाहिँ अहिले 16वटा विश्वविद्यालयभन्दा धेरै छन्, केही कुरा विश्वविद्यालय हुने कुराहरू पनि छन् होइन। त्यो विश्वविद्यालय भने आफ्नो माटो सुहाउँदो पाठ्यक्रम राख्ने क्रममा एकदम पछिल्लो समयमा कम छ। चर्चा उठाइराख्नु भएको छ कि प्रडाहरूको माटो सुहाउँदो भन्ने भनेको के हो भने हामीले त गुरुकुले शिक्षा पद्धति के अरे गुरुकुले शिक्षा प्रणाली पनि हुनसक्छ नि त, गुरुकुले शिक्षा प्रणाली हो।
त्यो माटो सुहाउँदो भन्या चाहिँ के हो, त्यसलाई अझ प्रश्न पारिदिनुहोस् त। नेपालमा त छ त गुरुकुल शिक्षा पद्धति त आजका दिनमा पनि विद्यमान छ।
केही मैले देखेको कालीगण्डकी क्षेत्रमा हामीले भनौँ न केही सञ्चालन गरेका छन्, पछिल्लो समयमा चाहिँ सञ्चालन गरेका छन्, तर पाठ्यक्रममा त राख्नु आवश्यक छ नि त। नभए त हजुरको यो भनौँ न रोजगारसँग जोडिएको, उद्यमशीलतासँग जोडिएको कुराहरू त शिक्षा पद्धतिमा राख्नुपर्ने हो। दिन प्रतिदिन हजारौँजना विद्यार्थीहरू बाहिर जाने अवस्था पनि छ नि त। मेन भनेको आज त्यही तपाईँको बिएससी गरेको विद्यार्थी, नर्सिङ गरेको विद्यार्थी गरेर तपाईँको केही भनौँ न बाहिर माटमा काम गर्ने अवस्था देखिएको छ नि त तपाईँ हामीले। त्यो अवस्था त यो सिर्जना शिक्षाकै कारणले गर्दा शिक्षा उत्पन्न भएको सिर्जना हो। त्यसैले गर्दा नेपाली माटो सुहाउँदो शिक्षा पद्धति केही विश्वविद्यालयले काम गर्ने प्रयासमा छ है। जस्तै काठमाडौँ विश्वविद्यालयले पनि काम गर्नु खोजिरहेको छ, त्रिभुवन विश्वविद्यालयले पनि काम गर्नु खोजिरहेको छ। यसमा एकदम सकारात्मक हुनुपर्छ, एकदम नेगेटिभ भन्दा पनि केही कुराहरू उहाँहरूले गुरुहरूले काम गरेको देख्दा एकदम हामीलाई खुसी पनि राखेको छ कि। जस्तै हरेक कुराको आफ्नो मौलिकताको कुराहरू, जस्तै हामीले पुरातत्व भनौँ न यो तपाईँको पुरातत्व सम्बन्धी पनि काम गर्छौँ होइन, मेन भनेको आइकोनोग्राफीमा पनि काम गरेर आएका छौँ, फिलोसोफीमा पनि अलिअलि काम गर्न खोजिरहेको छौँ, हिस्टोरी आफ्नो इतिहासको बारेमा पनि काम गर्न खोजिरहेको छौँ नि त। यो कुराहरू पाठ्यक्रममा समावेश हुनुपर्छ भन्छु कि मेन भने हरेक नैतिकताका कुराहरू पनि छ हजुरको होइन। भनेको हेर्ने हो भने प्राचीन रूपमा शिक्षा प्रणाली त हाम्रो एकदम राम्रो छ नि त। गुरु
कुनै समय नेपालमा नैतिक शिक्षा भनेर पढाइ हुन्थ्यो, कुनै समय विद्यालय तहमा नै संस्कृतको पढाइ हुन्थ्यो, अहिले त त्यो त छैन। त्यो न विद्यालयमा छ न विश्वविद्यालयमा छ। तपाईँले जुन इतिहासको कुरा गर्दै हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागै विद्यार्थीहरू हुँदैनन्, संस्कृत विभागमा विद्यार्थीहरू हुँदैनन्, संस्कृत विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या निकै कम हुन थालेको छ। जानकार हुनुहुन्छ नि तपाईँ यी विषयमा?
यो विषयमा चाहिँ म चाहिँ पोजिटिभ छु है। किन भनौँ न आज संस्कृत पढ्नको लागि विश्व के अरे बाहिर देशमा त गइरहेको अवस्था छ नि त। कैयौँ साथीहरू संस्कृत पढ्नको लागि नै अस्ट्रेलिया, युके, क्यानाडा गएको मैले देखेको छु कि, मेरै साथीहरू हुनुहुन्छ कि। आज यसको संस्कृतिको महत्त्व नेपाली युवाहरू पढ्नको लागि पनि संस्कृति पढेका विद्यार्थीहरू पनि बाहिर गएको अवस्था छन्।
नेपाली युवाहरू संस्कृत पढ्नलाई विदेश गइराखेका छन्।
अहिले मेरो साथीहरू पनि अहिले क्यानाडा, अस्ट्रेलिया जानको लागि धीरेन्द्र म त अहिले संस्कृत पढेर आएको छु, तिमीसँग त संस्कृतमा अलिअलि काम गर्नु खोजिरहेको छु, कोही सरहरू हुनुहुन्छ भनेर उहाँले चाहिँ मलाई प्रश्न गर्नु खोजिराख्नु भएको छ के
बाहिर जाँदाखेरि संस्कृत विषयको बारेमा अझ महत्त्व जान्ने के रहेछ त्यो संस्कृतभित्र तपाईँले बुझेको के हो?
बारेमा अझै छ महत्त्व हो। हाम्रा अहिलेका शिक्षाविदहरूले चाहिँ त्यो संस्कृत शिक्षाको बारेमा चाहिँ त्यसको महत्त्वको बारेमा चाहिँ बुझाएनन्, कर्मकाण्डको बारेमा बढी फोकस गरे के, त्यसको भित्री रूपमा कुरा त बुझाउन सकेका छैनन् त। मेन भनेको होइन, मेन भनेको हाम्रो शिक्षा प्रणाली त तपाईँको होइन वानप्रस्थ भन्छौँ, हरेक कुराहरू यो कुराहरू पनि आउँछ, अर्थ काम मोक्षका कुराहरू पनि आउँछ हजुरको होइन। त्यो सिस्टम हेर्ने भने त एकदम पोजिटिभ छ नि त। यो सिस्टमलाई हाम्रो सिलेबसमा तपाईँको राख्नु सकेनन्, यसको महत्त्व बुझाउनु सकेनन्। मेन भनेको होइन, हामीले के सिकायो भने कर्मकाण्डतिर बढी फोकस गरायो क्या हाम्रा गुरुहरूले है। र वेदका कुराहरू, पुराणका कुराहरू, महाभारतका कुराहरू होइन, यो अलिकता राम्रोसँग कर्मकाण्ड रूपमा भन्दा पनि अन्य कुराहरू बुझाइदिएको भए त सजिलो हुन्छ नि त हामीले होइन। र हाम्रो शिक्षा भनेको के छ भने उदार चरिता नाम तु वसुधैव कुटुम्बकम भन्छु के, मेन भनेको हाम्रो त उदार छ नि त होइन।
तपाईँको
मेन भनेको यस्ता यस्ता कुराहरू चाहिँ बुझाउन सकेनन् के
केही समय अगाडि विशेष गरी नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको बीचमा एउटा विषय अब भाइरल भन्ने शब्द छ अहिले पछिल्लो समय, एकजना साधक पहेँलो कपडा लगाएका युवा उनले फिजिक्समा विद्यावारिधि गरे भनेर व्यापक रूपमा चर्चा भएको थियो नि, सुन्नुभएको थियो तपाईँले?
हो नि। मैले त्यो पोस्ट पनि गरेँ, साभार गरेँ, एकजना मित्रले लेख्नु भएको पोस्ट पनि गरेँ। ल हेर्नुहोस् न, आफ्नो धर्म संस्कार संस्कृति सभ्यता भनौँ न नबिर्सेर उहाँले चाहिँ फिजिक्समा डिग्री गर्नुभयो नि, पिएचडी गर्नुभयो अझै पनि, त्यो पनि बाहिर देशहरूमा गएर पहिलो वर्ष धारण समेत
पहेँलो वस्त्रधारी व्यक्तिले समेत फिजिक्समा बाहिरबाट विदेशका विश्वविद्यालयबाट विद्यावारिधि गर्न सक्दो रहेछ भन्ने उदाहरण त उहाँले नै भयो।
उदाहरण दियो नि। त्यो मात्र होइन, थुप्रै कुराहरू पनि अहिले हेर्नुहुन्छ, हाम्रा गुरुहरूले पनि काम गरिराख्नु भएको छ होइन। मेरो त आदरणीय गुरु आकाश निरम गुरु, हामीले गोविन्द गुरु भन्छौँ, हजुरले पनि यहाँले चिरपरिचित हुनुहुन्छ पक्कै पनि होइन। उहाँले चाहिँ संस्कृतमा कार्यक्रम सञ्चालनदेखि लगेर उहाँले त हामी उहाँसँग पनि संस्कृत सिकिरहेको अवस्था छ नि त। हामीले पनि अहिले नेपाली वर्णमाला भनेर संस्कृतमा हामी बढाउने प्रयासमा छौँ अझै पनि हजुरको होइन। भन्यो भने यसको महत्त्व बल्ल बुझेका छन् कि पछिल्लो समय भनेको यो महत्त्व केले बुझेको भने साइन्स र टेक्नोलोजीको कारणले गर्दा नै महत्त्व बुझेका हुन् कि। अब योसँग टेक्नोलोजी प्रयोग गर्नु पर्यो कि। अब हरेक कुराहरू चाहिँ वेद पुराण महाभारत जस्ता भनौँ न उपनिषदका कुरा जस्ता कुराहरू चाहिँ पाठ्यक्रममा पनि समावेश गर्नु पर्यो कि। हामीले त्यो विमान चलाउनेका कुरा गर्छौँ हजुरको होइन, यी हरेक कुराहरू त हाम्रा त अघि वेद पुराणमा पनि समावेश गरेका छन् त। हाम्रो यजुर्वेदमै हेर्नुभयो
तपाईँको त्रेताकालीन समयमा रामायणमा विमानका कुराहरू उल्लेख छन्।
विमानका कुराहरू लेख्छन् हजुरको होइन। यी कुराहरू के छ भने पछिल्लो समयमा चाहिँ बाहिर देशका भनौँ गोरा अनुहारले चाहिँ बुझे, तर हाम्रा शिक्षाविदहरूले चाहिँ बुझेनन् के यो कुराहरू अझै पनि।
तपाईँले अहिले जे विषयलाई प्राथमिकता दिनुभएको छ, नेपालमा विद्वानहरू विशेष गरी नेपालको शिक्षा क्षेत्रमा अघि यहाँले भन्नुभयो 16वटा विश्वविद्यालय, झन्डै 1.5 दर्जनको हाराहारीमा नेपालमा विश्वविद्यालयहरू छन्। नेपाल संस्कृत विश्वविद्यालय भनेर छ, त्यहाँ संस्कृतकै दिग्गज विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। संस्कृतको बारेमा पूर्वीय दर्शन, संस्कृतको बारेमा उहाँहरू आफैमा अनभिज्ञ हो कि काम गर्न खोज्दा खोज्दै उहाँहरूले नसकेको अवस्था हो? तपाईँले के बुझ्नुहुन्छ?
अनभिज्ञ पनि भन्दिनँ, यसमा खास भने के हो भने साधन स्रोतको अभाव पनि हो, तर उहाँले चाहिँ यो विश्व बजारमा चाहिँ मार्केटिङ अथवा ब्रान्ड गर्नु सकेको अवस्था छैन।
तपाईँ एकजना युवाको हिसाबले, अभियन्ताको हिसाबले
नेपाल सरकारले पनि संस्कृत विश्वविद्यालयको बारेमा बुझेको अवस्था छैन। हेर्नुहोस्, कैयौँ बुकहरू अहिले दाङमा थन्किएर बसेका छन्।
बेलझुन्डीमा विश्वविद्यालयमा
मेन भनेको हेर्नुहोस् है, दाङमा म त्यहाँ पनि पुगेको छु, के अरे संस्कृत विश्वविद्यालयमा पनि पुगेको छु होइन। हरेक कुराहरूको अहिले हेर्नु के अरे योगीनाथको पुस्तकालय, योगी नरनाथको पुस्तकालयमा मृगस्थलीमा पनि पुगेको छु होइन।
योगी नरहरिनाथ
त्यो हाम्रा कन्टेन्टहरू छ नि, जुन पुर्खाहरूले दिएको जुन कन्टेन्ट हो नि, त्यो पाठ्यक्रम हो नि, त्यो पक्कै पनि त्यसको संरक्षण संवर्धन हुन सकेको छैन। यो दुःखदको कुरा हो।
किन हुन सकेन?
यो अब त्यो नहुन कारण के हो भने त्यसको भ्यालु पनि उहाँहरूले बुझ्न सकेको अवस्था होइन कि जस्तो पनि लाग्छ। हेर्नुहोस्, मेन भनेको अरू के छ, उहाँहरूले चाहिँ तपाईँ गौरा अनुहारले भनौँ न, जुन त विदेशीले भनिदियो भने सबै कुरा वाह वाह भन्ने, तर हाम्रा पुर्खाहरूले भनेका कुराहरू चाहिँ, हाम्रा पुर्खाहरूले भनेका कुरा महत्त्व चाहिँ नहुने कि
त्यही चिजको महत्त्व हुने, हाम्रा पुर्खाहरूले हामीलाई योग भनेर सिकाए, त्यसको त्यति धेरै महत्त्व भएन। विदेशबाट तपाईँकै शब्द सापट्टि लिने हो भने सेतो छाला हुने मान्छेहरूले योगा भनेर सिकाइदिए, त्यसको महत्त्व बढ्यो।
हो।
त्यही नै भन्न खोजे तपाईँले।
पक्कै पनि भनौँ न, विदेशी अनुहारले भन्ने बित्तिकै वाह वाह भन्ने, हाम्रा पुर्खाहरूले, हाम्रा साधु सन्तले होइन, महात्माहरूले, हाम्रा शिक्षाविदहरूले भनेको कुराहरू त महत्त्व बुझेन नि त। अब बुझ्न आवश्यक छ है, यो साइन्स र टेक्नोलोजीको युग हो।
हरेक कुराहरू तपाईँले अब कुनै कुराहरू भनौँ न फिजिक्सकै कुराहरू अथवा भनौँ पिएचडी गर्नुको लागि अथवा मास्टरी गर्नुको लागि बाहिर विदेशमा जानुपर्छ भन्ने छैन त, छैन। अब तपाईँ घरमै बसेर भएर पनि यो शिक्षा दिनु सक्नुहुन्छ कि आफ्नो शिक्षाको ब्रान्डिङ गर्नु सकिन्छ, मार्केटिङ गर्नु सकिन्छ।
तपाईँ साइन्सको विद्यार्थी, तपाईँ मौलिक शिक्षालाई जोड दिनुभएको छ, पूर्वीय दर्शन संस्कृतिका बारेमा पनि तपाईँले उठान गर्नुभएको छ कुराहरू। विशेष गरी विद्यालय शिक्षामा पढ्दै गरेका विद्यार्थीहरूको लागि अथवा विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीको लागि यो अध्यात्म शिक्षा यो जोडिने पाटो हो एक आपसमा?
यसमा जोड्नुपर्छ। हाम्रा पुर्खाहरूले, म त उहाँहरूलाई एकदम कृतज्ञता प्रकट गर्न चाहन्छु, किनकि यो नेपालमै जन्मेर, किन भन्दा हामी पहिलेको शिक्षा, प्राचीन शिक्षा प्रणाली एकदम व्यवस्थित थियो। हेर्नुहोस्, गुरु र शिष्यको भन्न एकदम सम्बन्ध एकदम मजबुत थियो कि अहिले त्यो नैतिकता त हराएको छ नि भने। तपाईँ पिएचडी गर्नुहुन्छ, मास्टर गर्नुहुन्छ, तपाईँसँग नैतिकता भएन भने त्यो पढेको के अर्थ? आफ्ना बुवालाई बुवा भन्नु सकेन मैले, आमालाई हामी त डोट्याली इजा पनि भन्छौँ आमालाई होइन हजुरको होइन, आमा इजा इजा भन्छन् हजुर, इजा भन्छौँ हजुरको होइन।
के भन्छौँ? इजा, तपाईँको त्यो पश्चिमको भाषा।
पश्चिमको भाषा भन्यो भने अन्य भाषामा पनि विभिन्न भन्ने हुन्छ। आमालाई हामीले आमा भन्नु सकेनौँ भने त्यो शिक्षा के को आवश्यक पर्यो भने हो। हामीले के भन्यो भने त्यो प्राचीन शिक्षा व्यवस्थापनलाई अहिलेको आर्टिफिसियल इन्टेलिजेन्समा जोडौँ न भन्नु खोजेको हो कि मेन भनेको। हाम्रा कुराहरूलाई चाहिँ विश्व बजारमा बिक्री गरौँ न। हामी त यहाँ ठुला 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 तपाईँको फलामै नबन्ने नेपालमा, हामी त्यो त बनाउनुहोस् भनेको छैन नेपाल सरकारलाई। हामीले के गर्यो भने आफ्ना कुराहरू चाहिँ प्रवर्धन गरौँ। शिक्षामा एकदम व्यवस्थित छ, देवभूमि तपोभूमि, हामी त्यत्तिको त नेपाललाई भनेको छैन नि। भन्यो भने यो शिक्षा प्रणालीलाई चाहिँ साइन्स र टेक्नोलोजीमा जोडौँ, आध्यात्मिकमा पनि जोडौँ, योग साधना होइन, आदिदैविक आध्यात्मिक आदि भौतिक भन्छु नि, यो कुराहरू चाहिँ जोड्नुपर्छ। यो आवश्यक पनि छ पछिल्लो समयमा
यो नेपालका विद्यालयलाई प्रविधि मैत्री बनाउनको लागि जुन विज्ञान विषय पढेका अथवा प्रविधिसँग साक्षात्कार गरेका, अध्ययन गरेका, उच्च शिक्षा गरेका विद्यार्थी त्यो जनशक्ति नेपालमा पर्याप्त छ? तपाईँलाई के लाग्छ? नेपालका जुन विश्वविद्यालयमा इन्जिनियरिङ लगायत आइटीमा जे जे विषयहरूमा पढाइ हुन्छ त्यो जनशक्ति पर्याप्त छ कि छैन?
नेपालमा प्राप्त छ, मैले देखेको छु, पर्दैन।
कि विदेशबाट आयात गर्नुपर्छ, ल्याउनुपर्छ?
किन भन्नु न, अघिल्लो समयमा केही राष्ट्रिय मिडियाहरूले चाहिँ विज्ञान र प्रविधिको कारणले 5.5 कति समथिङ डेटा प्रस्तुत गरेको छ, जिडिपीमा ग्रोथ गर्यो भनेर तपाईँ हामीले पढ्यौँ नि। त्यो नेपाल सरकारले लगानी गरेर उहाँहरूले त्यो जिडिपी बढेको हो त? होइन, फ्रिलेन्सर गरेर काम बढाएका हुन् कि, फ्रिलेन्सर काम गरेर बढी वर्षमा चाहिँ
तपाईँको 60 अर्बभन्दा बढी अघिल्लो आर्थिक वर्षमा सूचना प्रविधिबाट विदेशी मुद्रा आयात भएको छ, आर्जन भएको छ।
आयात भएको थियो, आर्जन भएको थियो। आखिर त्यो के कारणले गर्दा भने यहाँको नेपाली विद्यार्थीहरूले, जुन साइन्स र टेक्नोलोजीमा पढ्ने विद्यार्थीहरूले चाहिँ घरमै बसेर काम गरेर फ्रिलेन्सर गरेर, भनौँ सिधै भन्यो भने फ्रिलेन्सर गरेर उहाँले चाहिँ त्यो उहाँले कमाउनु भएको पैसा हो कि मेन भने साधन। उहाँहरू यो अहिले भनेको यो अहिलेको अवस्था विद्यार्थीको अवस्था भनेको दक्ष जनशक्ति छ है, विद्यार्थीमा त्यो गर्ने क्षमता छ। र नेपाली युवाहरूले चाहिँ विदेशमा विभिन्न ठुला ठुला कम्पनी हाकेको देख्छु क्या हामीले हजुरको। म हामीभन्दा सिनियर दाईहरूसँग मेरो कुराकानी हुन्छ अनलाइनमा बसेर, हामीले जुम मार्फत होइन अथवा गुगल मिट माइक्रोसफ्ट टिमबाट मेरो साक्षात्कार हुन्छ उहाँहरूले होइन, क्यानाडा, युके, अस्ट्रेलिया हुनुहुन्छ, उहाँले थुप्रै थुप्रै विश्वविद्यालयमा रिसर्च गरेको डिपार्टमेन्टमा मेरो कुराकानी हुन्छ अझै पनि हजुरको होइन। बिहान पनि मेरो 7 बजे सरहरूसँग मिटिङ थियो हजुरको होइन, अनलाइन मार्फत। भन्यो भने त्यो उनीहरूमा चाहिँ त्यो के छ भने नेपाली विद्यार्थीहरू चाहिँ विभिन्न देशका राम्रा कम्पनी लिड गरेको अवस्था छ अझ अहिले पनि। मेन भनेको नेपालमा पर्याप्त मात्रामा छ, यसमा थप चाहिँ बढाउनुपर्छ, दक्ष जनशक्ति बढाउनुपर्छ छ,
पर्याप्त छ। नेपालकै जनशक्तिले नेपालको प्रविधिलाई लिड गर्न सक्छन्, नेतृत्व दिन सक्छन्।
सक्छन्
राज्यले के गरिदिनुपर्छ त्यसको लागि?
राज्यले।
विश्वविद्यालयले के गरिदिनुपर्छ?
यसमा राज्यले चाहिँ यसमा के छ भने आरएनडीमा चाहिँ राज्यले चाहिँ अलिकता लगानी बढाउन आवश्यक छ
तपाईँले अनुसन्धान र विकासको कुरालाई जोड गरिराख्नु भएको छ, रिसर्च डेभलपमेन्टलाई।
हो। रिसर्च अनुसन्धानतिर अलिकता फोकस गरेर यसमा राज्यले सबैभन्दा शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता देखिएको छ मेन भनेको।
कतिपय विश्वविद्यालयका प्राध्यापकहरू भन्नुहुन्छ नेपालमा अनुसन्धान विकास जुन आरएनडी को त कुरा गरिन्छ हामीले, तर कतिपय प्रोफेसरहरू प्राध्यापकहरू नै त्यो विषयबाट अनभिज्ञ हुनुहुन्छ, नेपालमा त्यस्ता विषयको बारेमा प्राथमिकतामा पर्दैनन् भनेर भनिन्छ।
त्यो समय सापेक्ष अनुसार हामीले परिवर्तन पनि गर्नु आवश्यक छ। उहाँहरूसँग त्यो विज्ञता छैन हामी पर्दैनौँ, गुरुहरूप्रति हामी नमन प्रकट गर्छौँ, कृतज्ञता प्रकट गर्न चाहन्छौँ, किनकि अहिलेको समय सापेक्ष अनुसार उहाँहरू चाहिँ अपडेट र अपग्रेडिङ चाहिँ हुनु पर्यो है।
तपाईँसँग जिमेल मात्र, फर इक्जाम्पल जिमेल चलाउन आएन भने जिमेल चलाउन त सिक्नु पऱ्यो नि त। तपाईँसँग जिमेल चलाउन सक्दैन अथवा एउटा सिस्टम बनाएको स्कुलको सफ्टवेयर तपाईँले चलाउन सक्नुहुन्न भने चलाउने कि सिक्नु पऱ्यो तपाईँले, कि तपाईँको त्यहाँ दक्ष जनशक्तिको भनौँ न अभाव छ, त्यसलाई चाहिँ परिपूर्ति गर्नु पऱ्यो। त्यो बाहेक अरू विकल्प छ त? छ।
तपाईँको महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र जस्तो संस्थालाई नेतृत्व गरेर उहाँले बरु व्यक्तिगत प्रयासमा राम्रो काम गर्न त खोज्दै हुनुहुन्छ।
हो, पक्कै पनि उहाँले गरिराख्नु भएको छ। हामी बेला बेलामा हाम्रो समय कुनै कुनै विषयमा हाम्रो सम्बन्ध पनि छ, कुनै कुनै प्रविधि उहाँले
प्रविधिको विषयमा यहाँले जुन अघि आविष्कारको कुरा गर्नुभयो, आविष्कारको विषयमा त्यो क्षेत्रमा काम गर्न खोजिराख्नु भएको छ त।
हो, राज्यले उहाँले चाहिँ सहयोग गर्नुपर्छ। उहाँले मात्र उहाँ जस्ता थुप्रै नेपालमा दर्जनौँ कम्पनीहरू काम गरिरहेको छ, आरएनडीमै काम गरिराख्नु भएको छ।
तपाईँले
अहिले त विश्वविद्यालयले पनि आरएनडी डिपार्टमेन्ट नै खोलेको अवस्था पनि हामीले देख्छौँ, केही डिपार्टमेन्टले हजुरको होइन। पछिल्लो समयमा यसमा ध्यान दिएको छ, अझै ध्यान दिनु आवश्यक छ।
महावीर पुनले नेतृत्व गरेको त्यो जुन आविष्कार केन्द्र छ, त्यस्ता संस्थाहरूले नेपाललाई प्रविधि मैत्री बनाउनको लागि अथवा यहाँ चाहिने जुन आवश्यक सामानहरू हुन्छ त्यो उत्पादनको लागि, आविष्कारको लागि कस्तो खालको भूमिका खेल्न सक्छ?
राज्यले यसमा मेन त लगानी नै गर्नु आवश्यक छ है। राज्यले सबैभन्दा शिक्षा क्षेत्रमा लगानी गर्नु आवश्यक छ। शिक्षा क्षेत्रमा लगानी गर्ने बित्तिकै आरएनडीमा पनि शिक्षा लगानी गर्नै पर्छ हामीले भनेका छौँ। हो, त्यस्तोमा चाहिँ अलिकता खुल्ला वातावरण पनि सिर्जना गर्नुपर्छ है हरेक कुराहरू। जस्तै हामी आरएनडीमा काम गर्ने थुप्रै संस्थाहरूमा काम गर्नु खोज्छौँ, त्यहाँ फेरि हरेक ट्याक्सका कुराहरू छ, झन्झटिलो प्रक्रिया अझै छ नि त हजुरको। तपाईँले एउटै कम्पनी दर्ता गर्दाखेरि पनि तपाईँको महिनौ दिन पनि लागेको अवस्था छ। म आफै स्वयं पनि महिनौ महिनापछि बल्ल कम्पनी दर्ता भएको हो मेरो आफै भन्ने हो भने पनि। यस्ता यस्ता कुराहरूमा चाहिँ अलिकता केही परिमार्जन गर्नुपर्छ।
आफ्नै किताब बेचेर उहाँले त आय आर्जन जुटाउनु भयो, तपाईँ पनि त्यो किताब बेच्ने अभियानमा लाग्नु भएको थियो महावीर पुनजीसँग, सम्झिनुहुन्छ?
हो, पक्कै पनि हो। अस्ति हामी आदरणीय दाजु गणेश प्रसाद जोशी उहाँले जुन चैतन्य एकाडेमी हाँक्नु भएको छ, उहाँ म सहित हामीले लगभग लगभग सयौँवटा किताब किनेर एउटा विद्यालयमा है दिनुपर्छ भनेर हामीले चाहिँ भर्खरै किनेका थियौँ। हो, त्यो सँगसँगै महावीर दाईसँग चाहिँ अहिले पनि हामी काम गर्नु खोजिरहेकै छौँ, गरिरहेको पनि छौँ। मेन भनेको अनुसन्धानमा आधारित रहेर चाहिँ हामीले काम गर्ने सिर्जना वातावरण गर्नुपर्छ। अनि यो चाहिँ विद्यालयहरू पनि सिकाउनु आवश्यक छ कि स्थानीय सरकारले पनि यसमा सिकाउनु पर्ने आवश्यक छ। हामी चाहिँ वडा वडामा चाहिँ केही नभए पनि प्रत्येक स्थानीयमा चाहिँ आविष्कार केन्द्र खोल्नुहोस् भनेर पनि आवाज उठाइरहेका छौँ, खोल्नु पनि आवश्यक छ। प्रत्येक विद्यालयमा गएर पनि हामीले अहिले यो कुराहरू आवाजका साथ उठाइरहेका पनि छौँ, काम पनि गरिरहेका छौँ।
यो future education of science and technology, त्यसको तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यो संस्थाको बारेमा छोटोमा थोरै के काम गरिराख्नु भएको छ बताइदिनुहोस् त।
धेरै धेरै धन्यवाद। हामीले future education of science and technology भनेर यो फ्युचर एजुकेसन सेक्टरमा अथवा भनौँ अबको शिक्षा कस्तो हुने हजुरको होइन, शिक्षा क्षेत्रमा रहेर मात्र काम गर्नको लागि हामीले चाहिँ future education of science and technology भनेर दर्ता गरेर काम गर्नु खोजेको छौँ। भनेको हाम्रो सुरुमा भने शिक्षाविदहरू, प्रौढाहरू अथवा शैक्षिक संस्थामा काम गर्ने व्यक्तित्वहरूसँग सहकार्य गरेर चाहिँ हामीले यसमा काम गर्नु खोजिरहेका छौँ। यसमा विशेष गरेर चाहिँ हामीले शिक्षा क्षेत्रमा रहेर मात्र काम गर्छौँ, शिक्षा क्षेत्रमा रहेर मात्र काम गर्छौँ भन्यो भने मोन्टेसरीमा कसरी पढाउने भनेर हामीले नेपाली वर्णमाला 2 भने पनि प्ले स्टोरमा हामीले निःशुल्क रूपमा चाहिँ हामीले सार्वजनिक गरेका छौँ। उहाँले चाहिँ एप्लिकेसन बनाएर पनि नेपाली वर्णमाला तपाईँले सर्च गर्नुहुन्छ, future education of science and टेक्नोलोजीको नाममा छ भन्यो भने काम गरिरहेका छौँ।
एप्लिकेसन बनाइसक्नु भएको छ।
अनि यही नेपाली वर्णमाला हामीले तपाईँको हेटौँडा उपमहानगरपालिकाको 19 वडामा लन्च पनि गरेका छौँ अघिल्लो वर्ष इसिडी लेभलमा। इसिडी लेभलमा कसरी पढाउनुहुन्छ मैले सुरुमा भने नि, हामीले इसिडी एक कक्षाभन्दा तल हजुरको होइन बोर्डमै सहजै रूपमा चाहिँ शिक्षिका अथवा भनौँ न त्यहाँको शिक्षक नभएको अवस्थामा चाहिँ हामीले यो अटोमेटिक रूपमा पढाउने एउटा प्रणाली निर्माण गरेका छौँ नेपाली वर्णमाला भनेर।
इसिडी लेभल भनेको एक कक्षाभन्दा तल। त्यो एप्लिकेसन तपाईँहरूकै मेहनतमा, तपाईँहरूकै प्रयासमा बनेको हो?
हाम्रै मेहनतमा हाम्रै डेभलपरले हामीले हाम्रै टिमले बनाएर हामीले हेटौँडा उपमहानगरपालिकामा त्यो लन्च गऱ्यौँ। अर्को सिस्टम भन्यो नेपाली वर्णमाला यहाँहरूले हेर्न सक्नुहुन्छ, सबैभन्दा धेरै रिभ्यू आएको पनि हामीमा छ हाम्रो त्यो एप्लिकेसनमा।
कस्तो खालको प्रतिक्रिया आउँछ?
राम्रो एकदम पोजिटिभ के वा नेपालमा पनि यस्तो बन्छ है, नेपालमा पनि यस्ता डेभलपरहरू छन् भनेर पनि त्यो उहाँले कमेन्ट गर्नु भएको देख्छु।
नेपालका विद्यालयमा पढ्ने बालबालिका मैत्री छ त त्यो एप्लिकेसन तपाईँहरूले जुन प्रयास गरिराख्नु भएको छ?
त्यसमा छ किन भनिरहेको छ भने तपाईँसँग सामान्य मोबाइल छ, त्यसमा अफलाइन पनि तपाईँले पढ्नु सक्नुहुन्छ। नेपाली वर्णमाला हाम्रो अफलाइनको लागि पनि भएको छ। मैले अघिल्लो पटक तपाईँको मुस्ताङमा गएर, मनाङमा गएर पनि यो एप्लिकेसन लन्च गरेर आएको छु हजुरको होइन।
त्यहाँका विद्यालयहरूमा, दुर्गममा, विकटमा।
मेरो भनेको हुम्लामा पनि त्यो विद्यालयमा पनि लन्च गरेको छु, विगतमा पनि यो लन्च गरेर आएका छौँ। कुनै यो लन्च गर्नको लागि कुनै स्थानीय सरकारसँग समन्वय गरेर पनि काम गरेर आएको छ। यो भनेको इसिडी लेभलमा गर्ने काम हो। दोस्रो काम भनेको के छ भने कुनै पनि स्थानीय सरकारले अथवा प्रदेश सरकारले, हजुरको सङ्घीय सरकारले चाहिँ आफ्नो मातहतमा भएका सम्पूर्ण शैक्षिक संस्थाहरूलाई चाहिँ अनुगमन गर्ने, कन्ट्रोल गर्ने र नियन्त्रण गर्ने एउटा सिस्टम बनाएका छौँ, स्कुल म्यानेजमेन्ट सफ्टवेयर भनेर, जुन 60वटा सफ्टवेयरको प्याकेजै बनाएर हामीले चाहिँ इन्टरनल र एक्सटर्नल म्यानेजमेन्टको लागि यो सिस्टम निर्माण गरेर पनि काम गरेर आएका छौँ।
यसले तपाईँ एउटा एप्लिकेसन बोकेर दुर्गमको विद्यालयमा जाँदै गर्दाखेरि त्यो एप्लिकेसन अब हाम्रो लागि हो भन्दाखेरि ती जुन बालबालिका हुन्छन् नि विद्यालयमा पढ्दै गरेका, कस्तो पाउनुहुन्छ उनीहरूको प्रतिक्रिया?
होइन, उहाँहरू खुसी हुनुहुन्छ। हामीलाई त्यो नेपाली वर्णमाला भन्ने पेज पनि छ, उहाँले त्यो मेसेज पठाइराख्नुहुन्छ कि ए मेरो छोरा, उहाँले विशेष गरेर बालबालिका भन्दा पनि बालबालिकाका अभिभावकहरूले चाहिँ हामीलाई त्यो पढ्दै गरेको फोटो खिचेर पनि हामीलाई पठाइराख्नु भएको हुन्छ कि, अनि यसमा सुधार दिनु पर्यो भनेर पनि हामीले लेखिरहेको छौँ।
अभिभावकको लागि।
नेपाली वर्णमाला अहिले विभिन्न भाषामा पनि हामीले उपलब्ध गराउँदैछौँ केही समयपछि। त्यहाँ तपाईँको हामी डोट्याली भाषामा पनि राख्दैछौँ, संस्कृत भाषामा पनि राख्दैछौँ। अघि तपाईँले संस्कृतको कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यहाँमा हामीले अङ्ग्रेजीमा पनि राख्दैछौँ हजुरको, अन्य तपाईँको नेवार भाषामा पनि राख्दैछौँ, नेवार भाषामा पनि राख्दैछौँ, अन्य विभिन्न लिपि पनि राख्ने क्रममा अहिले हामीले त्यो लगभग केही समयपछि हामी लन्च पनि गर्दैछौँ नेपाली वर्णमालामा भन्ने।
अबको 5 वर्ष, अबको 10 वर्षमा तपाईँले नेतृत्व गरेको संस्था जुन प्रविधिमैत्री शिक्षालय हुनुपर्छ भनेर भन्नुभएको छ, कहाँ पुग्ने र के गर्ने लक्ष्य छ बताइदिनुहोस् त।
अब हामीले यसमा विशेष गरेर स्थानीय सरकारले अथवा निजी क्षेत्रले हामीलाई अझै साथ दिने हो भने हामी यो नेपाली वर्णमाला भनेर विभिन्न देशको लागि हामीले निर्माण गरेको यो एप्लिकेसन हो है। विशेष गरेर विदेशमा बस्ने नेपालीहरूका छोराछोरीका लागि बनाएको सिस्टम हो यो विशेष गरेर। अनि अन्य भनेको नेपालमा नै रोजगारी सिर्जना गर्नुको लागि नेपाली युवाहरूले पनि, नेपाली डेभलोपरहरूले पनि विशेष गरेर काम गर्न सक्छन् है भनेर हामीले काम गरेर आएको छौँ। अहिले पनि हामीले सानो क्षेत्रमा भए पनि युके, क्यानाडा, भुटान, चिनमा समेत हामीले लन्च गरेका छौँ हामीले बनाएको सफ्टवेयर। तर के छ भने अलिकता गाह्रो के छ भने अलिकता यो चाहिँ दुःख समाचार पनि हो। यसमा चाहिँ अहिले स्थानीय सरकारले ध्यान दिएको अवस्था छैन कि। त्यहाँ तपाईँको राजनीतिसँग सोर्स फोर्स छ, तपाईँसँग अगाडि बढ्नु सक्नुभयो। अनि जो नितान्त स्वतन्त्र रूपमा काम गरेर आएका छन् नेपाली कम्पनीहरू, उहाँहरू चाहिँ गाह्रो अवस्था छ। तर हामीलाई चाहिँ गाह्रो अवस्था के अवस्था छ भने पनि स्थानीय सरकारले अथवा उहाँहरूले चाहिँ राजनीतिक कर्मीहरूले सहयोग नगरे पनि हामी त अहिले प्लेटफर्म छ नि त, हामीले विश्व बजारमा बिक्री गर्न सक्छौँ। अहिले पनि नेपाली वर्णमाला ल है यो कुनै फलानु पार्टीको भने तपाईँले त चाहनुहुन्न, तपाईँको जुन एक्स हो, वाइ हो, जेड हो भने उहाँले त उहाँको छोराछोरीले प्रयोग गरेर राख्नु भएको छ, किनकि हामी प्ले स्टोरमा सार्वजनिक गरेका छौँ। त्यहाँबाट इन्कमको स्रोत कसरी जेनेरेट गर्ने भन्ने कुराहरू हामीले स्ट्राटेजी पनि गरिसकेका छौँ। भन्यो भने पछिल्लो समय भनेको नेपालमा चाहिँ के गर्नु सकिन्छ है, एकदम पोजिटिभ छ। तपाईँहरूसँग स्किल छ, तपाईँसँग ल्यापटप छ भन्यो भने तपाईँले जे पनि कामहरू गर्नु सकिन्छ। पछिल्लो समयमा हामीले एकजना युवाले 70 लाखमा चाहिँ भनौँ न मोबाइल एप्लिकेसन बनाएर त बिक्री गरेको त भर्खरै समाचार सुन्यौँ त, 22 वर्षको युवाले, हेर्नुहोस् है, यो त एक उदाहरण मात्र हो, थुप्रै युवाहरूले चाहिँ यसमा काम गरेका छन्।
22 वर्षको युवा। सोडारीज्यू, हामी यो कार्यक्रमको यो श्रृङ्खलाको लगभग अन्तिम अन्तिममा पनि छौँ। तपाईँले सानो उमेरमा विभिन्न सङ्घ संस्थामा काम गर्दै अहिले पछिल्लो समय आफ्नै संस्थाको नेतृत्व गरेर अगाडि बढ्नु भएको छ। नेपालमा काम गर्नलाई कतिको सहज वातावरण छ, छोटोमा भनिदिनुहोस् त।
काम गर्ने नेपालमा चाहिँ काम गर्ने वातावरण चाहिँ छैन है, अझै पनि उत्साहजनक छैन, निराशाजनक छ।
उत्साहजनक, निराशाजनक वा सन्तोषजनक तपाईँले के पाउनु भएको छ?
होइन, यसमा चाहिँ यस्तो उत्साहजनक छैन, काम गर्ने उत्साहजनक म देख्दै देख्दैन। किन भनौँ न, पछिल्लो समयमा जहाँ युवाहरूको नेतृत्व छ उहाँहरूले सपोर्ट गरेर राख्नु भएको छ है, फेरि यसमा दुई मतै छैन। हाम्रोमा पनि यो स्कुल म्यानेजमेन्ट सिस्टम बनाएको छौँ, जहाँ युवाले त्यो शैक्षिक संस्था लिड गरेर राख्नु भएको छ, उहाँले हेर्नुहुन्छ नि त, कम्पेयर गर्नुहुन्छ, त्यो कम्पेयर गरेर चाहिँ हामीले सहजै रूपमा उहाँले एप्लिकेसन गरेर राख्नु भएको छ।
अन्तिममा देश तथा विदेशका विभिन्न विश्वविद्यालयमा पढ्दै गरेका आम युवाहरूलाई तपाईँको सुझाव, तपाईँको के छ कुरा?
सर्वप्रथम त तपाईँसँग स्किल छ, काम गर्ने क्षमता छ होइन, भन्यो भने नेपालमा नै के गर्नु सकिन्छ है, हामी प्रयासमा छौँ। थुप्रै नेपाली युवाहरूले नेपालमा काम गरेको हामीले देख्छौँ, नेपालमै रहेर पनि विश्व कम्पनीहरू हाँकिरहेको अवस्था हामीले देखेका छौँ हजुरको होइन।
त्यसले गर्दा यहाँ नेपालमा चाहिँ के गर्नु सकिन्छ है, यहाँ नेपालमा नै के गर्नु सकिन्छ, सम्भावना छ, धेरै सम्भावना छ।
नेपालमा सम्भावना छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।